त्यसलाई पनि
नगर्नु भन्नु त म भित्र गर्छु नि त।
कतिचोटि भन्ने नगर्नु?
कहिले भन्नु?
कतिचोटि भन्नुपर्छ नगर्नु? तपाईँलाई थाहा छैन? गुन्डागर्दी हिसाब नगर्नु, गुन्डागर्दी। यो सब भित्र राख्नु।
यहाँ बाटोमा अस्ति पनि मैले भनिरहेको छु, टायर बाहिर बाटो बनाएर। यो ढल, यो ढल जाम आउँदैन रहेछ नि, यो ढल जाम हुँदैन। ठुलो सुलो गरेर राख्यो। यसरी गाडामा राख्न पाउँदैन, त्यही त यस्तो चटपटी बाहिर बेच्नै पाउँदैन, तपाईँले मान्नु भएन। त्यस कारणले अब त्यसलाई मैले सामान छोडाएको छु। हुँदैन, हुँदैन सर, हुँदैन, हल्ला नगर्नु। हुँदैन, हुँदैन। ल, जानुहोस् है अब।
कसरी भयो नबस्छ भने यहाँ?
यो मिल्दैन।
जिउँदैछ।
सब छ।
कसरी भयो नबस्छ भने यहाँ? सर,
के रहेछ यो भन्दा चाहिँ?
बाटो बस्छ।
पानी पुगेर पानी
पानी ल्याऊ त पानी। त्यसैमा पानी हाल्नु लाग्छ, त्यो पानी।
अब कहाँबाट छिर्नु थाहा छ? अब हामी
गाडी अगाडिको ठेलो ठेलो यता सुन्नु त, तपाईँ यता आउनु, त्यो चिम्टा पनि दिन हुन्न, अलि यता आउनु।
नखिच्नु न हो भाइ।
बाटो यो बाटोमा तपाईँको यो बाटोमा काम गर्नु अनि कतिचोटि भन्ने नगर्नु, कहिले भन्नु हो?
नगर्नु भन्नु नि त, म भित्र गर्छु नि त।
अनि तपाईँले जबरजस्ती गरे हो कि
अस्ति सुन्दा मैले आज सुन्दा
नगर्नु, कतिचोटि भन्नुपर्छ नगर्नु।
के भन्यो?
तपाईँलाई थाहा छैन गुन्डागर्दी हिसाब नगर्नुहोस् है, गुन्डागर्दी यो सब भित्र राख्नुहोस्।
गर्नु सोच्नुहोस् फेरि। यहाँ बाटोमा अस्ति पनि मैले भनिरहेको छु, टायर बाहिर बाटो बनाइरहेको छु।
अनि
त्यो त लिएरै जानुपर्छ।
मैले उहाँलाई अस्ति पनि आएर वार्निङ दिइसकेको छु, बाटो बनाउनु पाइन्छ?
बाटोमा बसेर गाडी बनाएर सकिँदैन, गाडी बाटोमा बसेर गाडी बनाएर सकिँदैन।
पाइन्छ पेटीमा।
बुढे छैन, बुढे निकालेको कारवाही गर्छ नि। अब अरू काम गरेर सकिँदैन, हेर्ने हो, टायर निकाले हो, टायर पनि निकाले हो, गाडी त मिल्दैन। त्यस्तो सानो बाटो तपाईँले गर्ने मिल्छ बाटोमा, भित्र गर्नुहोस् काम, काम भित्र गर्ने।
तपाईँहरू त्यो चिज यता सुन्नुहोस् न, यो लैजानुहोस् त।
त्यत्रो सानो बाटो छ, त्यत्रो सानो बाटो यहीँ गाडी बनाउने काम हुँदैन,
यो सफा हो, यो सफा हो। यो ढलमा ढल जाम हुँदैन।
के गरे यो?
यो ढल जाम आउँदैन रहेछ नि, यो ढल जाम हुँदैन।
ढल जाम हुँदैन।
भोलिदेखि हामी सफा गर्छौँ।
अझ ठुलो ठुलो कुरा गरिरहेको छ यार, अब ठुलो ठुलो कुरा गरिरहेको छ यार।
बनाउने हो, बाइक बनाउने ठाउँ यो, अनि उल्टो झम्टाउने।
ल अहिले फोहोर मैलामा कारबाही गरेर हालिदिन्छु फेरि। बढी बोलिरहेको छ यार, त्यस्तो फोहोर गरिरहेको छ ढलमा।
गल्ती गर्ने यहाँ थाहा हुँदैन हामीलाई। उल्टै समाज हेर्ने हो, यहाँ बसेर गाडी बनाएको पाङ्रा फोरे सबै गर्ने यहीँ।
के गर्नुपर्छ, बढी गरिरहेको छ यार।
अनि जाम हुँदैन बाटो, बाटो जाम भयो फेरि
फोहोर गरियो त अझ ठुलो आएको ठुलो गरिदिन्छु भने भोलिबाट एउटा टायर बाहिर भेट्यो भने मान्छे 10 बनाइदिन्छु। त्यो गाडी हटाउनु, त्यो बाहिर राख्नु, भित्र राख्नु।
यो हटाउनु।
बाटो खुल्ला गर्ने यहाँ बनाउने होइन गाडी यहाँ।
यस्तो ढलमा गएर यस्तो फोहोर गरिरहेको छ। अरू सफा गरेर त्यो सफा गरेर
फेरि उताबाट आउँदा यो यस्तो यो किन
मेरो ब्याग दिनु न त, ल म भोलिदेखि गर्छु।
के भोलि भन्छ सामान त दिनु मिल्दैन।
आउँदैन, त्यो सामान आउँदैन। तपाईँ अलिक गर्दा उ गर्नु भने यो पनि सामान जान्छ है, तपाईँ भित्र राख्नु। किन दिने? दिनलाई गाडीमा हाले र
जिउँदो हो कि मरे हो?
जिउँदैछ, जिउँदै
हजुर,
जिउँदैछ, जिउँदैछ, जिउँदैछ।
जिउँदो कि मरे हो? हजुर हजुर,
यो चाहिँ कस्तो हो यो?
भालु भालु यहाँ गुटी यहाँ चाहिँ ए कान्छा ल गाडीमा हाल्यो कहाँको केटाहरू?
जिउँदो छ?
औ राकेश, राम्रो सामान सर
सामान नबिग्रिने राख्ने है त।
सामान राम्रो राख्यो।
यो चिज यसरी देखाएर बेच्न मिल्दैन
तिमीहरूले यहाँ राख्नु हुँदैन नि, थाहा छैन?
अस्ति भनेको थियो मैले,
अनि कतिचोटि भन्ने
भनेको हो।
भने
अझ भए नै हुँदैन भने चाहिँ हुँदैन नि।
दिदी अब यहाँ नबस्नुहोस् है, अहिले सामान छोडेको छु, फेरि म सबै सामान लगिदिन्छु है, यसरी बस्न पाइँदैन है।
सामान।
त्यही भएर तपाईँको मैले सामान लगिदिएको छैन, अब फेरि पछि पनि सामान लगिदिन्छु है म। ल ल ल, मैले अस्ति नै उहाँ दिदीलाई भनेको थियो नराख्नुहोस् भनेको, मान्नु भएन। यसरी गाडामा राख्न पाउँदैन, त्यही त यस्तो चटपटी बाहिर बेच्नै पाउँदैन, तपाईँले मान्नु भएन।
त्यस कारणले अब त्यसलाई मैले सामान छोडाएको छु। अब फेरि सामान राख्यो भने सामान सबै उठा लग्यो।
ल
ल ल, गाडा हुँदैन, गाडा हुँदैन, गाडा ए हुँदैन, सुन्दैन फेरि
सर, आजको दिन कमाउने ठाउँ
यो गाडा मिल्दैन अब।
हुँदैन, गाडा हुँदैन,
एक दिनको लागि अब मना गर्नु नराख्नु।
हुँदैन हुँदैन सर, हुँदैन, अब हल्ला नगर्नु, हुँदैन हुँदैन, त्यो छैन।
तर पछाडि जानु आफ्नो सामान त्यसले मिलाउनु।
गाडी किधर गयो? अलि अगाडि लिएर जाउँ। गाडी आगे लगे।
झारा भन्नु हामी
त्यही त, अब नराख्ने भनेर
तपाईँले किन राख्नुभयो त? उहाँले नराख्नु भन्नुभएको रहेछ।
आज त राख्नु मात्रै।
हजुर, जहिले राखिराख्नुहुन्छ मैले देखिरहेको छु। अनि उहाँले पटक पटक यहाँ एक हप्ता अगाडि छठभन्दा अगाडिदेखि आएर सम्झाउनु भयो नि त तपाईँलाई, होइन?
पहिले उता राखेँ कि आज ल्याएको मात्रै, अब उता लिएर राख्नु भन्यो भने नि
के भएछ? पेट के भएको छ तपाईँको?
पहिला पेटमा पानी जमेको अनि भारी काम गर्न मिल्दैन मेरो।
हजुर हजुर।
त्यही यो बिजनेस छ, यो कुरा मात्रै छ। छोरी छ तिनवटा, छोरा अरू छैन।
हजुर।
अब बेसी बिजनेस घर परिवार चलाउने छोरी छ, अब के गर्ने? अब दुईतिर दुखे दुखे हुन्छ, अब के गर्ने?
हजुर है, ल जानु, एकचोटि भन्नु, हामी पनि भनिदिउँला है।
ल आजको लागि गल्ती भयो भने अब नराख्नु होइन।
तपाईँ अटेरी गर्छ पटक पटक।
म हुँदैन कि म त
म अस्ति 3 चोटि 4 चोटि म आएर भनिसकेँ यहाँ नराख्नु भनेर। अनि तपाईँलाई
एकचोटि भनिदिनु न, म सुतेको सुते हुन्छु, म त्यति
अब जानु जानु भन्नु, त्यो अब हामीले भने मान्नुहुन्न, त्यही नै
जाऊ न भन्नु न।
उता जानु तपाईँ अहिले पाउनुहुन्न है, उता
गाडीहरू त्यो सामान छोड्नु आउनु
भएर बारम्बार हामीले भनेको छौँ क्या। यसो हलसाब उहाँ बिरामी सिरामी के छन् भन्नुहुन्छ, यसो के भन्छ?
होइन, हजुरलाई बारम्बार हामीले आएर असही हिसाबले सही हिसाबले गरेका छौँ नि हामीले।
अब नराख्ने
यता बस्नु छ भन्नु,
अनि सामान चाहिँ लान्छ म्याम, उतै बस्नु।
बिरामी छ भन्नुहुन्छ, के भन्छ?
होइन, उतै बस्नु
भने उहाँहरूलाई हो।
होइन म्याम, उतै बस्नुहोस् क्या, यता नबस्नु, तपाईँ सामान चाहिँ लानु, त्यो सामान चाहिँ लानु।
ए आउन चाहिँ लाग्छ है।
मैले भनेको त नि
पहिलेदेखि भनेको थिएँ नआउनु गाडा भयो भने फेरि आउनु मन लाग्छ। गाडा भयो भने फेरि पनि त्यो कहाँ निन्द्रै लाग्दैन, कतिखेर उज्यालो होला र गाडा लगेर जान्ला भन्ने हुन्छ।
अब बाँधिसक्यो, बाँधेपछि फुकाल्न मिल्दैन भन्नुहुन्छ।
उकालेर यो त्यसरी हाल्यो भने अनि
र आज यो गौरीघाटमा रहेको गाडा महानगरपालिकाले उठाएको छ।